आफ्नो श्रीमतीलाई जससँग चाहिँ आफू भनौँ न 7 जुनीसम्म सँगै हुन पाऊँ भनेर मान्छे प्रार्थना गर्छन्, हो कि नै?
त्यही त नि।
भनौँ कति दिन त्यो श्रीमानको आयुको लागि उहाँ व्रत बस्नुभयो होला, कति दिन उसले चाहिँ श्रीमतीको लागि त्याग पनि गर्यो होला, होइन? कति राम्रो सपना पनि थियो होला। त्यो कुराहरू आज आएर सबै कुरा बिर्सेर एकैचोटि मान्छेले ज्यानै लिने यार भनेपछि त त्यो
नेपाली ब्रो मान्छे अब हेर्दाखेरि मिडियामा पनि अब अलिक फ्रेङ्क नै देखिने होइन, रमाइलो टाइपको इन्जोय गर्ने मान्छे नै हो ऊ चाहिँ होइन।
अब मनको सफा जस्तो देखिन्थ्यो क्या मान्छे पनि, होइन? अनि त्यति इन्टरटेन गराएर आयो, होइन? त्यस्तो मनको सफा छ, जस त्यस्तो त्यहाँसम्म ऊ मान्छेले गर्ला भन्ने त कसैले कल्पना पनि गरेको थिएन क्या, होइन? भोइस पोडकास्टमा स्वागत छ।
धन्यवाद। अब अलिकति मलाई चाहिँ के कुरा मन लाग्यो भने चाहिँ नेपालमा अहिले पछिल्लो अवस्थामा पनि अलिक क्रिमिनल एक्टिभिटिजहरू भइरहेको देखिन्छ होइन।
हजुर,
त्यो हुँदै गर्दाखेरि अहिले एउटा सुन्दा पनि मन जिरिङ्ग हुने टाइपको एउटा घटना हाम्रो नेपाली ब्रो भन्ने चिनिने है, एउटा आफ्नै श्रीमतीलाई होइन,
यार त्यो घटना अलि मन आङ सिरिङ्गै हुने खालको होइन, अलिकति नमजा नै लाग्यो क्या, होइन?
एकदम नमजा, एकदमै नमजा लाग्यो मलाई चाहिँ। एउटा श्रीमतीलाई, आफ्नो श्रीमतीलाई आफ्नै हातले खुकुरी प्रहार गरेर त्यसरी मार्नु भनेको एकदम ठुलो क्रिमिनल हो, एक्सिडेन्ट हो यो चाहिँ।
चिनिरहेको देखिरहेको मान्छे होइन, त्यो मान्छेले त्यो हदसम्म गिर्न सक्छ नि त,
त्यही भने यार, मान्छेले नै गर्ने रहेछ क्या सबै कुराहरू।
मान्छेलाई मारिदिने सकाइदिने भनेपछि त
त्यो एउटा पपुलारिटी भएको मान्छे होइन, श्रीमती पनि फेरि कस्तो राम्रो आर्मी रहेछ है, आर्मी रहेछ। अनि त्यसपछि
दुईवटा छोराछोरी भएको आफ्नो श्रीमतीलाई जससँग चाहिँ आफू भनौँ न 7 जुनीसम्म सँगै हुन पाऊँ भनेर मान्छे प्रार्थना गर्छन्, हो कि नै?
त्यही त नि।
भनौँ कति दिन त्यो श्रीमानको आयुको लागि उहाँ व्रत बस्नुभयो होला, कति दिन उसले चाहिँ श्रीमतीको लागि त्याग पनि गर्यो होला, होइन? कति राम्रो सपना पनि थियो होला। त्यो कुराहरू आज आएर सबै कुरा बिर्सेर एकैचोटि मान्छेले ज्यानै लिने यार भनेपछि त त्यो स्टेजमा नै आइपुग्दो रहेछ त मान्छेहरू।
कहाँबाट भयो यस्तो घटनाहरू? खासमा अब यस्तो हुन्छ, जस्तो दाम्पत्य जीवनमा पनि अब कहिलेकाहीँ चित्त नबुझ्ने कुराहरू हुनसक्छ, म होइन, मन बुझेन भने डिभोर्स गरेर बस्ने कुराहरू थियो, डिभोर्स गर्नलाई उनीहरू रेडी भइसकेको कुराहरू पनि आइरहेछ होइन।
त्यही त, डिभोर्सै भइसक्यो रेडी होइन, डिभोर्सै भइसक्यो,
ए डिभोर्सै भइसकेको, अदालतबाट प्रुभ हुन बाँकी थियो भन्ने सुनेको थिएँ।
होइन भइसक्यो भन्ने कुरा आइरहेछ, होइन?
ए त्यतिसम्म हुँदै गर्दाखेरि पनि अब डिभोर्स भइसके त उनीहरूले आफ्नो तरिकाले लाइफ बिताउनु पाइयो नि त होइन र?
अनि
होइन, यदि बाई the ऊ अन्तर रिलेसनमा थियो भने नि, अब श्रीमती अन्तर रिलेसनमा हुनुहुन्थ्यो भने पनि उहाँले चाहिँ आफ्नो तरिकाले लाइफ बिताउन सक्नुहुन्थ्यो होइन।
सकिसक्यो, अब सँगै नबस्ने भनेपछि त सकिसक्यो।
त्यही त नि, आफ्नो तरिकाले लाइफ बिताउन सकिन्थ्यो नि त। तर त्यसरी
त्यो यस्तो रहेछ, अब अफिसबाट घर आउँदै गर्दाखेरि अब त्यो न्युजमा आएको अनुसार चाहिँ त्यो जेठो छोरालाई र उहाँ अहिले जुन मृत्यु हुनुभयो नि, दुईजनालाई, श्रीमतीलाई र जेठो छोरालाई दुइटैले मार्छु भन्ने एउटा वार्निङ चाहिँ
ए छोरा सुद्धलाई पनि मान्ने।
त्यस्तो चाहिँ वार्निङहरू दिइरहेको भन्ने कुरा आएको थियो।
ए
त्यो दिन चाहिँ बाटोमा कतै वेट गरेर बसेको र आइसकेपछि फलो गर्दै गएर उहाँ चाहिँ स्कुटीमा आउनुभएको रहेछ अरे, होइन? अनि फलो गर्दै आएर अनि एक ठाउँमा आएर त्यहाँ धारिलो हतियार प्रयोग गरेर अब ज्यान लिएको, हत्या गरेको भन्ने कुरा।
स्कुटीमा हिँड्दा हिँड्दै हत्या गरेको देखियो होइन। यतिसम्म क्रोध हुन सक्छन् मान्छे। अब ऊ बिचरा
अब त्यहाँ यस्तो रहेछ क्या, आइसकेपछि त्यो डेट इन्ड हुन्छ नि, त्यहाँबाट जाने ठाउँ नै रहेन रहेछ क्या। ठाउँ भए सायद उहाँ चाहिँ अब बस्न सक्नुहुन्थ्यो होला, होइन?
ए
त्यो ठाउँ नै नभएपछि त्यहाँबाट अब चिच्याउँदा पनि मान्छे कसैले पनि सुनेन अरे। त्यसपछि खुकुरीले प्रहार गरेर ज्यानै लिएको।
हस्पिटल लिँदा लिँदै मृत्यु भयो भन्ने कुरो पनि आइरहेको थियो। हस्पिटल एउटा नेपाली ब्रो मान्छे अब हेर्दाखेरि मिडियामा पनि अब अलिक फ्रेङ्क नै देखिने होइन, रमाइलो टाइपको इन्जोय गर्ने मान्छे नै हो ऊ चाहिँ होइन।
अब मनको सफा जस्तो देखिन्थ्यो क्या मान्छे पनि, होइन? अनि त्यति इन्टरटेन गराएर आयो, होइन? त्यस्तो मनको सफा छ, जस त्यस्तो त्यहाँसम्म ऊ मान्छेले गर्ला भन्ने त कसैले कल्पना पनि गरेको थिएन क्या, होइन? भनेपछि अब भित्री कारणहरू पनि हुन सक्ला, तर जति नै ठुलो कारण भए पनि एउटा मान्छेलाई नै सकाउने भनेपछि यो किसिमको सोच चाहिँ अलिकता होइन डरलाग्दो र दर्दनाक सोच नै हो क्या।
हो नि, त्यतिसम्म त गर्न हुन्थेन नि त।
अब के के कारण हुन्छ होला जस्तो लाग्छ यसमा चाहिँ?
अब मलाई त के लाग्छ भने ऊ कसैलाई, उसलाई चाहिँ कसैले यो हुन्छ नि कुरा लगाइदिएर अनावश्यक त्यो उचालिदिएको जस्तो लाग्छ क्या। जस्तो मिडियाबाजी बढी भइरहेको थियो उसको, युट्युबरहरू बढी थियो उसको वरिपरि होइन, जहिले पनि युट्युबरहरूसँग इन्टरभ्यू दिइरहेको हुन्थ्यो। हुँदै गर्दाखेरि कहाँबाट कसले कहाँ कहाँबाट चाहिँ एउटा साइको हुन्छ नि मनमा एउटा त्यो साइको पसाइदिएर कसरी चाहिँ गयो।
अब यस्तो हो जस्तो लाग्छ। अब सामान्य मान्छे होइन, अब मिडियामा नआउँदा खासै मान्छेले चिन्दैन, पछि गेम सेम के के खेल्ने भनेर अलिकता होइन, रेस्लिङ खेलाडी कहाँ कहाँ डब्लुडब्ल्यू खेले के के भन्ने कुरा अब आयो।
नेपालको तर्फबाट रेस्लिङ पनि खेलेको देखिन्छ कता कता,
अब आएर त्यो त्यसरी चाहिँ अब आउने मिडियामा बोल्ने कुरा चाहिँ भइरहेको थियो होइन। त्यो चाहिँ अब कतिसम्म के अरे सत्य हो थाहा भएन त्यो चाहिँ। अनि पछि चाहिँ अब एकचोटि पोखरामा यो वार भइरहेको थियो कि उनीहरूको म्याच, एकजना के भैँसो हो कि के भैँसी हो के भन्ने थियो, राँगो
म्याच पनि भइरहेको थियो। नेपाली नेपाली नै हो भने।
नेपाली प्रो र राँगो दुईजना चाहिँ लड्ने भनेर अब उसले नेपाली प्रोले जिताए पनि थियो। त्यसपछि चाहिँ मैले खासै देखाएको थिइनँ होइन। अनि अब एकैचोटि अस्ति त्यस्तो घटना भयो भनेर पत्याउनै सकिएन क्या। भनेपछि मेरो विचारमा एक त सुरुमा अब यो सामाजिक कारण अलिक फेमस भइसकेपछि मान्छेहरूसँग उसको रिलेसन पनि बढ्यो, बढेपछि अरू केटीहरूसँग अलि इन्टरभ्यू दिन आउने, अब त्यति हुँदा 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 त्यतातिर मान्छेहरूसँग सम्बन्ध बढ्यो होइन। पछि आफ्नो श्रीमतीले कहाँ ठिक लाग्छ नि, पछि पछि बिस्तारै बिस्तारै नसाको रूपमै गयो जस्तो लाग्छ क्या।
मिसअन्डरस्ट्यान्डिङ बढ्यो।
केटीहरूसँग चाहिँ बढी जाने, तिनीहरूसँग सम्बन्ध बढाउने होइन। त्यसले गर्दाखेरि घरको श्रीमतीलाई चाहिँ अब इग्नोर गरेको, घर व्यवहारहरू नहेर्ने भएको हुनसक्छ है मेरो विचारमा। त्यो भएपछि मन मिलेन, अब त्यसपछि अब डिभोर्स गर्ने भन्ने कुरा चल्यो होला होइन। अनि त्यो डिभोर्स गर्ने भएपछि त अब श्रीमती त अब आर्मी जागिर हो, अब जब भइरहेको थियो, पैसा आइरहेको थियो, चलिरहेको थियो नि। अब उसको त पैसा आउने जस्तो त्यस्तो केही बिजनेस त मैले देखिनँ होइन। त्यो भएपछि अब डिभोर्स भन्ने पहिला सुरुमा के भएर चाहिँ एकचोटि जेलमा मलाई चाहिँ हातपात गर्यो, के के गर्यो भनेर जेलमा पनि लग्नु भएको रहेछ कि उहाँको श्रीमतीले होइन।
ए
त्यसपछि चाहिँ त्यो कुराहरू पनि उसले मिडियामा बारम्बार भनिरहेको अवस्था पनि छ। अब दुःख लाग्यो होला आफ्नो ठाउँमा छ होइन। र पछि अब जुन डिभोर्स हुने भने भयो, डिभोर्स भइसकेपछि अब सम्पत्ति पनि जाने भयो, तिनजनाको त भाग लाग्ने भयो। त्यो भएपछि चाहिँ अब सँगै हुँदा त्यो कुराको केयर हुँदा भएन। अब डिभोर्स भएपछि त छोरा दुइटै छोरा पनि छैन साथमा, अब पहिलाको एउटा श्रीमती पनि छैन, भएपछि आफूसँग चाहिँ अब इन्कम पनि छैन भनेपछि त मान्छे त कहाँ चल्छ त, कसरी चल्छ? अब परिवार पनि छैन, पैसा पनि छैन भनेपछि त अब घर सम्पत्ति पनि जाने भनेपछि त अनि त्यो भएपछि अब के गर्ने भनेर ब्लाइन्ड भएर अब त्यसो कदम पनि चालेको हुनसक्छ भन्ने लाग्छ।
साइको भइसक्यो नि। साइको।
अर्को चाहिँ अहिले यो दुई चार पैसा डलर कमाउने हिसाबले युट्युबरहरूले चाहिँ होइन अनावश्यक ल्याएर मान्छेलाई हुन्छ नि एउटा नसा हुन्छ क्या मान्छेको पछि के ल्याएर उसलाई चाहिँ त्यो हुन्छ नि उस्काएर आएर अब त्यस्तो बानी बिगारिदिए जस्तो पनि लाग्छ है मलाई चाहिँ।
हो। मलाई पनि त्यस्तो लाग्यो। अब यसरी चाहिँ, तर अरूले त्यसरी उच्काएर उच्किने टाइपको भन्दा पनि आफ्नो विचार गर्नु पर्थ्यो। एउटा विवाह गरिसकेको श्रीमती होइन, त्यत्रो बच्चा बच्ची जन्मेको होइन।
राम्रो कति राम्रो फ्यामिली थियो अस्तिसम्म होइन, मिडियामा आएर कति राम्रोसँग खुसी थिए, कति एक आपसमा सपोर्टिभ देखिन्थ्यो हो कि नै।
अब चित्त बुझेन त उनीहरू डिभोर्स गरेर बस्नलाई रेडी भइसकेको छ दुवैजनाको। अब साइन चलेर चाहिँ अब अदालतसम्म प्रोसेस गइसकेको, लगभग अब डिभोर्सै भइसकेपछि त आफ्नो तरिकाले लाइफ बिताउनु छोडेर अब मार्न जानु भने त एकदम क्रुध हो होइन।
त्यो पनि अब यत्रो चित परिचित मान्छेले होइन त्यो गर्दाखेरि भोलि मेरो के हुन्छ भन्ने पनि सोच्न आवश्यक थियो।
अहिले ऊ जेलमै छ होला होइन।
जेलमै हो। अब उसले चाहिँ डिप्रेसनको कारणले मैले यस्तो काम गरेँ भन्ने कुरा पनि भनेको भन्ने कुरा चाहिँ आइरहेछ।
उसले फेरि आत्महत्या गरिसक्यो, आत्महत्या भन्छ के भन्छ यो मर्डर गरिसकेपछि चाहिँ मैले गरेको भनेर चाहिँ ऊ आफै पनि पुलिसमा आत्मसमर्पण गरेको रहेछ गर्न चाहिँ। हुन त बाहिर जाने कहाँ थियो र होइन, तर गर्न हुन्थेन। त्यही भएर अहिले नेपालमा यस्तो यस्तो घटनाहरू घटिराखेको हुन्छ, यसले गर्दा दुःख लाग्छ।
तर आफ्नो त्यत्रो
अब चित्त दुख्छ नि, मनै सिरिङ्ग हुन्छ यार, कसरी गर्न सक्छन् यस्तो कुराहरू भन्ने हुन्छ। मान्छे नै हुन्, क्रोध बन्दिने होइन।
अब आफ्नो छोराछोरीको भविष्य, दुईवटा छोराको भविष्य थियो होइन, त्यो एउटा फ्यामिली आफ्नै श्रीमतीलाई गएर त्यहाँ लेभलसम्म जाने भने पनि अब भित्री कारणहरू अब अनेक पनि हुनसक्छ। अब त्यसरी ज्यानै लिनु भने त राम्रो कुरा त होइन होइन।
एकदम।
हरेक कुराको समाधान चाहिँ मान्छेलाई चाहिँ त्यो लेभलमा गएर समाधान चाहिँ हुन्थेन होइन। अब बिचरा दुईवटा छोराको के हाल भयो ल, न बाबुसँग तिनीहरूको सम्बन्ध हुन्छ न संसारमा आमा नै भयो क्या, हो कि नि ल भनौँ न। हिजोसम्म आमा बुवा भइरहेको एउटा सन्तानको अब भोलि तिनीहरू त पल पलमा अब डिफिकल्ट हुन्छ, गाह्रो हुन्छ नि त, एउटा कुरा खड्किन्छ होला नि त, होला पुग्ला एउटा आर्थिक हिसाबले पुग्ला होइन, तर एउटा कुरा खट्किन्छ नि त मनमा, अभाव त सधैँ सधैँ भइरहन्छ नि होइन।
एकदम गाह्रो हुन्छ नि
त्यसले गर्दाखेरि एउटा गलत मान्छेसँग, गलत प्रवृत्तिको मान्छेसँग चाहिँ जोडिनु भनेको आफ्नो सर्वनाश हुनु जस्तो पनि हो क्या, ढिलो चाँडो होइन।
जिन्दगी जोडियो भने। एकदम एकदम।
मान्छेहरू अहिले त्यस्तो बेमान छ यार, भोलि सुर्दिएला भन्नु पनि अलिकता सोच्नुपर्ने हुन्छ कि कतिपय कुरामा।
हो
त्यहीँनिर मिस्टेक हुन्छ क्या, केही गलतीहरू गरेर हुन्छ, ए अहिले ठिकै छ भोलि बिहा नि सुधिहाल्ला नि त, अथवा अहिले केटीसँग लाग्छ मान्छे भोलि बिहा त अब छोडिहाल्ला नि, यस्तो नगर्ला, अब यसले अहिले जाँड खान्छ, अलि एग्रेसिभ छ मान्छे, भोलि चाहिँ सधैँ गर्दैन ठिक भइहाल्ला भन्ने हुन्छ नि। गल्ती त्यहाँनिर हुन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ।
हो एकदम।
के यो घटनाबाट चाहिँ तिमीले चाहिँ के सिक्यौ तिमीले चाहिँ?
एउटा
अब
अब सिक्न त अब के सिक्ने हो र, घटनाहरू हुन्छन् होइन, अब सुनिन्छन्, सुन्दाखेरि देखिन्छ, दुःख लाग्छ। अब यस्तो कुराहरू चाहिँ खासमा हुनु हुँदैन थियो, नहुने घटनाहरू भयो। त्यो उसले पनि आफै पनि पहिल्यै भनेको छ नि, यस्तो यस्तो कहाँ कहाँ के के घटनाहरू भएछ, यस्तो मर्डर हुने कामहरू मेरो हातबाट नहोस् है भगवान् भनेर 2 दिन अगाडि हो 1 दिन अगाडि उसले भनेको छ क्या।
आफै यो कुरा गर्दै नि त मेरोमा हो किन, अब आफ्नो सन्तानलाई यति माया गर्छु यस्तो भन्थ्यो उसले चाहिँ होइन।
अब यो कुराहरू सबै हुँदाखेरि ऊ आफैले पनि चाहेर गरेको होइन क्या, कहाँ कहाँबाट के के प्लानिङ भयो हो, ऊ पनि आफै पनि साइको भयो हो होइन। अब के के भएर चाहिँ आफ्नै श्रीमतीको हत्या गर्न पुग्यो। अब ऊ आफै पश्चातापमा होला अहिले, ऊ पश्चाताप भएर नै आफूले चाहिँ आत्मसमर्पण गरेको हो नि त होइन।
अब प्रस्ताव भएर नि के गर्ने, सबै सकिसक्यो, बर्बाद बनाइसक्यो, मरेर मान्छे त्यस्तो अब केही जिएर त्यत्रो योजना थियो मान्छेहरूको अगाडि होइन, त्यो त समाप्त भयो।
के गर्ने, मान्छे गुमिसक्यो, अब भविष्य नै चकनाचुर भइसक्यो नि ऊ पनि अब। अनि
मेन त अब बाँच्ने मान्छे छोरा, दुईवटा छोराको लागि गाह्रो भयो क्या होइन, गाह्रो हुन्छ नि त यार, याद आउँछ यार, कसले बुझ्छ पीडा होइन। अब मरेको मान्छे त फर्केर आउँदैन जति जे गरे पनि होइन। के दोष थियो तिनीहरूको त, के दोष थियो नि यार होइन।
त्यही भएर एकदम मनमा कहिले पनि नेगेटिभ कुराहरू राखेर कसैप्रति चाहिँ नेगेटिभ फिल छ भने त्यो मान्छे छ बरु नबोलेर बस, तर कुनै पनि एक्सन चाहिँ उत्रिहाल्नु हुँदैन भन्ने चाहिँ लाग्छ। कसैसँग नेगेटिभ फिल आउँछ भने चाहिँ बरु नबोलेर बस्न सकियो, उनीहरूसँग सम्बन्धमा नरहेर बस्न सकियो होइन। तर चाहिँ कहिले पनि नेगेटिभ फिल राखेर चाहिँ कुनै पनि एक्सनमा उत्रिहाल्नु हुँदैन। त्यसले गर्दाखेरि आफैलाई नै लाइफभरि घाटा गर्छ क्या एकदमै।
पछिसम्म सोचेर यो गर्दा मैले यो कदम उठाएँ भने अहिले चाहिँ कतिजनाले इफेक्ट गर्छ, के हुन्छ मेरो के हुन्छ भनेर सोचेर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, पछिसम्म पश्चाताप हुने ठाउँ हुन्छ नि त। अनि हो एकदम। अब